चाहिँ लकडाउनको कुरा गरौँ है।
ल,
लकडाउनको कतिको पालना चाहिँ भइराखेको छ तपाईँको नगरपालिकामा, के पाउनु भएको छ?
अब हाम्रो यो नगरपालिकामा विशेष गरेर कृषि पेसामा आधारित धेरै हुनुहुन्छ हैन।
हजुर।
बजार एरियामा लकडाउन पूर्ण रूपमा पालना छ है।
हजुर।
चोक चोकमा नि मैले त्यति मान्छेहरू निस्केको देखिनँ। यतिखेर यो दाल गहुँ पाकेको स्थिति भएको हुँदा कृषि मजदुरहरू खेतमा काम गर्ने चाहिँ गरिरहनु भएको छ हैन। तर अरू क्षेत्रमा लकडाउन राम्रै रूपले मैले सम्पन्न भएको जस्तो मलाई लागिरहेको छ।
हजुर, अब राहतको कुरा गरौँ। राहत चाहिँ के कसरी चाहिँ बाँड्दै हुनुहुन्छ? तपाईँको यहाँ कतिवटा पो वडा छ सर?
11वटा वडा।
11वटा वडा। 11वटा वडामा चाहिँ सबैजना जस्तो लक्षित वर्गहरूले अर्थात् विपन्न वर्गहरूले चाहिँ राहत पाइरहेका छन् कि छैनन्, अथवा चाहिँ पाउनलाई बाँकी रहेको छ कि सम्पन्न भइसकेको छ कि के छ, त्यो विषयमा पनि अलिकति।
हामीले के गरेका छौँ भने पहिले नगर स्तरीय एउटा समिति बनायौँ हैन। यो सर्वपक्षीय समिति बनायौँ र वडा वडामा वडा अध्यक्षको संयोजकत्वमा हैन, उद्योग वाणिज्य सङ्घ है, त्यसपछि त्यहाँका राजनीतिक दलहरू, त्यहाँको सहकारी अनि प्रशासन है, यिनीहरूलाई को एउटा समिति छ। त्यसले भेरिफाई गर्छ वडाबाट बस्तीबाट राहत कसलाई उपलब्ध गराउने भनेर चाहिँ एउटा सङ्कलन भएर आउँछ। त्यसले भेरिफाई गरेपछि त्यसले राहत वितरण गर्छ। राहत वितरण हाम्रो दुई खाले छ है। एउटा 5 परिवारदेखि मुन्तिरकालाई 20 केजी चामल, 1 केजी तेल हैन, 1 केजी नुन अनि तपाईँको चाहिँ 1 केजी दाल र एउटा नुहाउने साबुन दिने चलन छ हैन। अरू त्यहाँबाट उता भएकालाई 25 केजी चामल, 2 केजी तेल हैन, 2 केजी चाहिँ दाल अनि 1 केजी नुन र 2 डल्ला साबुन। यस सेनिटाइजरहरू छैन हैन।
सेनिटाइजरहरू पनि छ कि? सेनिटाइजरहरू? हजुर हजुर।
हामीले यसरी वितरण गरिरहेका छौँ र अहिले हाम्रो सबै वडामा सुरु भएको छैन। कुनै कुनै वडामा धेर जनसङ्ख्या भएको र पर्याप्त मात्रामा हामीले चामल एउटा न्यूनतम रेटमा, हाम्रो रेटमा खरिद गर्न खोज्दाखेरि अब केही केही संस्थाहरूले उपलब्ध गरिरहेका छन्, केहीले उपलब्ध नगरिरहेको अवस्था भएको हुँदाखेरि एकैचोटि खाद्यान्न उपलब्ध नभएको हुँदाखेरि हामीले त्यो सबै वार्डमा एकैचोटि सुरु गर्न सकेका। अहिलेसम्म हैन 3 नम्बरले बाँड्यो, 4 नम्बरले बाँड्दैछ हैन,
वहाँ रोग के लागि एकदम अब साबुन पानी से हात धोला पर्तो, पटक पटक, एक बेर नहीं। गोबर छुपबी साबुन जाके धोए पर्तो, फोहोर उठेबी बडार कुरा करबी वो करे पर्तो, घाँस काट के ये भी वो करे पर्तो, मुसरी उखाल के ये भी एकदम हाथ सा ढोके टांग सांग ढोके असल से बढ़िया भएके लुगा फाटो ना आई पिनबी ना बिहान दोसर पिन के धुवेला पर्तो।
त्यसै गरी 7 नम्बरले बाँड्यो है। अब हामी 6 हैन, 8, 9, 10 र 11 नम्बर
हजुर, विपन्न वर्ग हुन्छ नि यति भनेर तपाईँहरूले लगत पनि सङ्कलन गरिसक्नु भएको छ होला, कति चाहिँ रहनु भएको छ?
हाम्रो लगत सङ्कलन छ। हाम्रो लगत त हेर्नुहोस् थुप्रो उठेर आयो हो। जम्मा जम्मी चाहिँ तपाईँको 4600 जतिको लगत सङ्कलन गरेर आएको थियो।
हजुर, जम्मा 12वटामा गरेर, 11वटामा गरेर
तर 11वटामा उहाँहरूलाई फेरि भेरिफाई गरेर आउनुहोस् भनेपछि त्यही 3200को हाराहारीमा आएछ
3200 भनेपछि सम्पूर्ण सबै गरेर चाहिँ एउटा वडाको होइन, सबै गरेर 11वटा वडाको गर्दाखेरि चाहिँ 3200 जना होइन?
सबै गरेर, सबै वडा हजुर त्यसरी आयो।
हजुर, अब राहतको लागि कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ? राहत कोषहरू पनि तपाईँहरूले खडा गर्नुभएको छ होला होइन?
जस्तो राहत कोषमा अहिलेसम्म अहिलेको डाटा अनुसार तपाईँको 24,52,300 रुपियाँ जम्मा भएर रहेछ। त्यसमा तपाईँको यो सामुदायिक वनहरूबाट 45,000 रुपियाँ आएछ। त्यसै गरी मानव धर्म सेवा समितिबाट 11,000 आएको छ हैन। त्यसै गरी बचत सहकारी यो सहकारीहरूबाट विभिन्न सहकारीहरूले त्यसै गरी दिनुभएको छ। कर्मचारी हामी पदाधिकारीबाट 7 लाख रुपियाँ चाहिँ हामीले जम्मा गरेका छौँ है।
हजुर
त्यसै गरी कर्मचारी साथीहरूबाट समथिङ 2 लाख आएछ।
हजुर।
त्यसै गरी सहकारीहरूबाट प्याक्सनबाट सबैभन्दा चाहिँ यो प्याक्सनले दिएको छ हामीलाई 1,30,500 रुपियाँ।
त्यसै गरी निर्माण व्यवसाय सङ्घले दिएको छ 51,000, सहकारीहरूले दिनुभएको छ दुई चारवटा सहकारीले 51,000 है। यसरी राहत कोष चाहिँ धमाधम व्यक्तिगत, सामूहिक र सङ्घ संस्थाबाट चाहिँ राहत कोष जम्मा भइरहेछ। हाम्रो राहत कोष 52 लाखसम्म सङ्कलन जम्मा हुन्छ भन्ने हाम्रो आँकडा हो।
हजुर, अहिलेसम्म चाहिँ कति भयो जम्मा?
अहिलेसम्म 24,52,000 रुपियाँ।
हजुर, अनि खाद्यान्नहरू पनि सङ्कलन गर्दै हुनुहुन्छ या त पैसाहरू मात्रै के छ दिने दाताहरूको?
हामीले खाद्यान्न अहिलेसम्म अब किनेरै ल्याइरहेको छ।
ए जे होस् पैसा मात्रै
पैसा हामीलाई जम्मा गर्नुभएको छ होइन।
हजुर,
खाद्यान्न दिनेहरूलाई पनि अहिले भर्खरै माननीयज्यूहरूले केही खाद्यान्न पठाउँछु भन्ने चाहिँ यहाँ सूचना पठाउनु भएको छ। मैले भने नि 1 करोड रुपियाँ समथिङ लाग्छ।
अनुमान त्यति नै लाग्छ भनेपछि अब अहिले 24 लाख मात्रै भएको छ।
म अहिले 24 लाख मात्रै भएको। अब त्यसलाई चाहिँ हामीले जस्तो गोष्ठी, सेमिनार, तालिम यस्ता कार्यक्रम छ नि, त्यो पनि कार्यक्रम काटेर हामी नगरपालिकाको त्यो कार्यक्रम काटेर यो राहत कोषमा जम्मा गर्छौँ।
हजुर, भनेपछि करिब करोडै लाग्ने स्थिति देखिएको छ पहिलो चरणमा।
यो पहिलो चरणमा।
अब लकडाउनको त कुनै निश्चित भरोसा छैन, 3 गतेसम्म छ, अझै बढ्न पनि सक्ने चान्स छ होइन।
बढ्न पनि सक्छ।
यसको लागि त अझै तपाईँहरू चाहिँ प्रिपेयर भएर बस्नुपर्ने अवस्था देखिएको छ होइन।
हजुर।
अब अहिलेको भर भनेको चाहिँ खालि दाताहरूको सहयोग र नगरपालिकाबाट। अब अहिले चाहिँ वडा वडालाई जिम्मा दिनुभएको छ वडा अध्यक्षहरूलाई।
हामीले वडा वडामा वडा अध्यक्षहरूको संयोजकत्वमा होइन, नगरले यी सारा चिज खाद्यान्न लगायत झिकाउने काँडा कताडो पुर्याइदिने, पठाइदिने, उहाँहरू वडासम्म पठाइदिने, वडाको कुन ठाउँमा झारिदिने हो त्यहाँ नगरपालिकाको ट्र्याक्टरले लगेर झारिदिन्छ है। अनि त्यहाँ एउटा यो सर्वपक्षीय समिति बस्छ अनि उसले चाहिँ लिस्टिङ गरेको मान्छेलाई वितरण गर्छ।